काठमाडौँको मुटु भएर बग्ने बागमती, विष्णुमती र मनोहरा नदीहरू वर्षौंदेखि ढल र अतिक्रमणको चपेटामा थिए। नदी किनारका सरकारी जग्गाहरूमा राजनैतिक संरक्षणमा बनेका बस्तीहरू केवल आवास मात्रै थिएनन्, ती त सहरको कुरूपता र अव्यवस्थाका प्रतीक समेत बनेका थिए। तर समय फेरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकारले अब ती अनधिकृत बस्तीहरूलाई सदाका लागि हटाउने र काठमाडौँका नदीहरूलाई उनीहरूको प्राकृतिक स्वरूपमा फर्काउने एउटा ऐतिहासिक महाअभियान सुरु गर्यो। यो अभियान केवल डोजर चलाउने र मानिसहरूलाई विस्थापित गर्ने मात्रै होइन, यो त दशकौंदेखि चल्दै आएको सुकुम्बासी राजनीतिको खेल खत्तम गर्ने र सक्कली र नक्कली बीचको पर्खाल खडा गर्ने साहसिक कदम हो। बालेन सरकारको अहिलेको मुख्य रणनीति भनेको सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासीलाई छुट्याउनु हो। काठमाडौँका नदी किनारमा बस्ने सबै मानिसहरू भूमिहीन छैनन् भन्ने कुरा विभिन्न सरकारी अध्ययन र बागमती सभ्यता एकीकृत विकास समितिले पटक पटक पुष्टि गरिसकेको छ। धेरैजसो मानिसहरूको गाउँमा वा काठमाडौँकै अन्य ठाउँमा आफ्नै घर जग्गा छ, तर उनीहरूले सुकुम्बासीको मुखुन्डो लगाएर सरकारी जग्गा ओगटेका थिए। यति मात्रै होइन, कतिपयले त सरकारी जग्गामा टहरा बनाएर अरूलाई भाडामा समेत लगाएको पाइएको छ। प्रधानमन्त्री बालेनले अब यस्ता हुकुमबासीहरूलाई कुनै पनि हालतमा नछाड्ने घोषणा गरेका छन्। सरकारले अब प्रत्येक व्यक्तिको विस्तृत विवरण डिजिटल प्रणालीमा राखेर एउटा डिजिटल प्रोफाइल तयार पार्नेछ। यदि कसैको अन्यत्र सम्पत्ति भेटियो भने उनीहरूको नाममा सार्वजनिक गरिनेछ र उनीहरूलाई कुनै पनि सरकारी सहुलियत वा विकल्प दिइने छैन। यो कदमले ती बिचौलिया र अतिक्रमणकारीहरूमा ढ्याङ्ग्रो ठोकेको छ, जसले गरिबको नाम बेचेर राज्यको सम्पत्ति दोहन गरिरहेका थिए। सरकारले केवल बस्ती मात्रै हटाएन, जो वास्तवमै भूमिहीन र सुकुम्बासी हुन् उनीहरूका लागि सम्मानजनक विकल्प पनि अघि सारेको छ। बालेन सरकारले वास्तविक सुकुम्बासीका लागि उपत्यकाका 5वटा विभिन्न स्थानमा पुनर्स्थापनाको व्यवस्था मिलाएको छ। नागार्जुनको इचुङ्गु नारायणमा 42वटा सुविधायुक्त आवास युनिटहरू तयारी अवस्थामा राखिएका छन्। यसका साथै किर्तिपुर स्थित सत्सङ्ग भवन, भक्तपुरको बोडेमा रहेको कृषि विकास बैंकको तालिम केन्द्र, खरीपाटी र चाँदबागका सरकारी भवन तथा खाली जग्गाहरूलाई पनि विकल्पका रूपमा छनौट गरिएको छ। सरकारको यो तयारीले एउटा कुरा प्रश्न पारेको छ कि बालेन सरकार सुकुम्बासी विरोधी होइन, उनीहरूलाई त सुरक्षित र व्यवस्थित ठाउँमा सार्न चाहन्छ। नदी किनारको जोखिमपूर्ण र दुर्गन्धित ठाउँमा बस्नुभन्दा सरकारले व्यवस्था गरेको सुरक्षित भवनमा सर्नु नै वास्तविक सुकुम्बासीका लागि सबैभन्दा ठूलो न्याय पनि हो। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा सुरु गरिएको यो अभियानमा सरकारले मानवीय संवेदनालाई पनि उत्तिकै ध्यान दिएको छ। बस्ती हटाउने क्रममा विस्थापित हुन सक्ने परिवारहरूका लागि तत्काल राहतको व्यवस्था गरिएको छ। स्थानान्तरण हुनेहरूका लागि खानपिनको समस्या नहोस् भनेर प्याकेटमा खाना उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। पुनर्स्थापनाका लागि तोकिएका स्थानहरूमा सफा खानेपानी, बिजुली र शौचालयको व्यवस्था मिलाइएको छ ताकि नयाँ ठाउँमा जाँदा उनीहरूले कुनै असहजता महसुस गर्न नपरोस्। बालेन शाहको सचिवालयका अनुसार सरकारको उद्देश्य कसैलाई पनि सडकमा ल्याउनु होइन, बरु सडक र नदी किनारमा बस्न बाध्य भएकाहरूलाई एउटा सुरक्षित छानो दिनु हो। धेरैले प्रश्न उठाएका थिए कि बालेनले यो ठूला बस्तीहरू हटाउन सक्लान् त, तर प्रधानमन्त्री बालेनले यसपटक देखाएको दृढताले ती सबै शङ्काहरू निवारण गरिदिएको छ। उनले स्पष्ट भनेका छन् कि सरकारी जग्गा फिर्ता गर्ने र अतिक्रमण रोक्ने बुँदा उनको सरकारको उच्च प्राथमिकतामा छ। वर्षौंदेखि भूकम्पले भत्किएका निजी आवास, विद्यालय र पुरातात्विक भवनहरू पुनर्निर्माणकै क्रममा रहेका छन्। यस्तो अवस्थामा राज्यको स्रोत र जग्गामा व्यक्तिको अनधिकृत कब्जा रहिरहनु न्यायपूर्ण हुँदैन। सरकारले अहिले उपलब्ध भएकै संरचनाहरूलाई प्रयोगमा ल्याएर वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने योजना बनाएको छ, जसले गर्दा थप राज्यको ढुकुटी खर्च नगरी तत्काल समाधान निस्किन सकोस्। नक्कली सुकुम्बासीको विवरण सार्वजनिक गर्ने सरकारको तयारीले एउटा ठूलो सामाजिक सफाईको काम पनि गर्नेछ। यसले भविष्यमा सरकारी जग्गा अतिक्रमण गर्नेहरूलाई निरुत्साहित गर्नेछ। डिजिटल प्रोफाइल तयार पार्ने कार्यले सुकुम्बासीको नाममा हुने दोहोरो तिहोरो सुविधा लिने प्रवृत्तिलाई जरैदेखि उखेल्नेछ। बालेन सरकारले यसपटक देखाएको साहस र कार्यशैलीले के प्रमाणित गरेको छ भने यदि नेतृत्वमा इच्छा शक्ति र स्पष्ट भिजन छ भने असम्भव मानिएका कामहरू पनि सम्भव हुन्छन्। अहिले कतिपय ठाउँमा हुकुमबासीहरूको भागाभाग सुरु भएको छ। जो वास्तविक घरबार विहीन थिए उनीहरूले भने सरकारको यो कदमलाई हृदयदेखि नै स्वागत गरेका छन्। उनीहरूका लागि यो एउटा नयाँ जीवनको सुरुवात जस्तै हो।
बालेन सरकारले हाम्रो दुःख देख्यो र हामीलाई सुरक्षित ठाउँमा लैजाँदैछ भन्ने आवाजहरू अहिले ती बस्तीहरूमा सुन्न थालिएको छ। सरकारले प्रभावितहरूलाई तत्काल आधारभूत सेवाहरू उपलब्ध गराउने दावी गरेसँगै उनीहरूमा थप विश्वास पलाएको छ। राजधानीका नदी किनारहरू अब फेरि स्वतन्त्र हुनेछन्। बालेन शाहको यो सर्जिकल स्ट्राइकले नक्कली सुकुम्बासीको राजनीति गर्नेहरूले पसल बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको छ। वास्तविक सुकुम्बासीले राज्यको अभिभावकत्व पाएका छन् भने अतिक्रमणकारीहरूले कानुनको डण्डा। यो अभियान केवल काठमाडौँको मात्रै होइन, देशैभरिको सुकुम्बासी समस्या समाधानका लागि एउटा नमुना मोडेल बन्ने निश्चित छ। ढिलो होला तर न्याय अवश्य हुनेछ भन्ने कुरा बालेन सरकारले व्यवहारमै उतारेर देखाएको छ। अब न त बाढीले बस्ती बगाउने चिन्ता हुनेछ, न त सरकारी जग्गा लुटिने डर। एउटा सफा, व्यवस्थित र न्यायपूर्ण काठमाडौँको सपना अब विपनामा परिणत हुँदैछ। यस महाअभियानमा हरेक नागरिकले सहयोग गर्नु आजको आवश्यकता हो, ताकि हाम्रा नदीहरू फेरि मुस्कुराउन सकुन् र हरेक वास्तविक भूमिहीनहरूले आफ्नो सुरक्षित छानो पाउन्।